पहिलोचोटि बासी भात कसलाई के पत्ता, ए गर्नु गर्यो बलराम भैँसी पालेर, ए दुनियाँलाई ढाँटेर खाँटी दुधमा पानी हालेर। यो गीत कस्तो सान्दर्भिक लाग्यो मलाई। कस्तो हुँदो रहेछ नि गुरुजीले पनि त्यो अन्यथा नलिनुहोस्, यो एकदमै हो। तपाईँहरू पनि बदमास हुनुहुन्छ, म प्यासेन्जर पनि बदमास छु, फेरि याद गर्नुहोस्। तपाईँहरूले पनि ट्राफिक देख्नुभयो भने त्यही तपाईँको बसको हरन टेट गरेर बज्छ। अहिले राम्रो तरुण देख्नु पनि तातरी त्यतरी बाफेरी पिफेरी त्यतरी गर्छ। त्यो बस, त्यो गीत बस्ने बित्तिकै ती हरन बजाउँदै झिँ। ए गाउँले भनेर बोलाउँछन् बाउले, तुलसीपुरमा कराउन आइपुग्यो यो गाउँले। हेर्नु सबै बाहिरबाट आउनु ल, आउनु आउनु भित्र आउनु, अब खाने बेला हुन लाग्छ कि आउनु। पहिला पहिला टिभीमा आउँथे, आजकल त मोबाइलको भाँडामा आए, मोबाइल पनि कत्रा हुन् गाँठे, झ्यालको पल्ला जत्रा, किन्दैनन् भने बाआमाको ज्यान खतरा, छोरीलाई स्कुटी छोरालाई पल्सर, बाउ मलेसियामा छ यता आमालाई भो अल्सर। यो देशमा मिलेर बस्नुहोस् भन्ने एउटा मात्रै मान्छे छ, त्यो हो बसको खलासी। त्यसलाई पनि गाली गर्छौँ हामीले मौका पाएपछि, तिमीलाई नेपाली कहाँ कहाँ हो। यो चाहिँ मेरो आफ्नो वे, मतलब गाई जात्रा। म यही गाई जात्रा र यही स्पिच र यही कन्टेन्ट र यही ठेकोले अहिलेसम्म नेपाली कलाकारिता क्षेत्र, नेपाली हास्य व्यङ्ग्य क्षेत्रमा काम गर्दै आएको छु। आज काम गर्दै गर्दा अलिअलि अस्वस्थ, यो कोरोना डेङ्गु सबै चिज लाग्दो रहेछ कि हामी कलाकारलाई साँच्चीकै। त्यसैले पनि सुरेश दाईले एक महिना अगाडिदेखि यो कार्यक्रम छ भन्नुभएको थियो र म जसरी पनि यहाँ आइपुगेँ। जे होस्, म आज यस्तो कार्यक्रममा आएँ, विशुद्ध स्वतन्त्र, विशुद्ध व्यवसायी, विशुद्ध नागरिक, विशुद्ध एउटा मजदुर, विशुद्ध एउटा सेवाग्राही, विशुद्ध हामी जनताको कार्यक्रममा आएँ। म धेरै कार्यक्रममा गएँ। म रत्नश्रेष्ठ भन्ने सुरेश दाई, रत्नश्रेष्ठ व्यवसाय साथीहरूले चिन्नुहुन्छ होला। रत्नश्रेष्ठको एउटा ट्रक थियो धानखोलामा, त्यो ट्रकलाई मजाले नुहाइदिने क्या, धोइदिएपछि काठमाडौँ जान पाइने। म त्यसरी यात्रा गर्थेँ। मलाई मेरो कलाकारिताको सुरुवात हो। 2052 फागुन 1देखि युद्ध सुरु भयो, जनयुद्ध। त्यही दिन म काठमाडौँ हिँडेँ। किन अलिअलि केही गरौँ त काठमाडौँ गएपछि हुन्छ अरे, म यता सारङ्गी बजाउने, मादल बजाउने, गीत गाउने, उर्कटिङ गर्ने, के के गर्ने के के गर्ने, तर यहाँ भएर के काठमाडौँ जाउँ भने त्यसरी हुँदै गर्दा ट्रक माझेर ट्रक धोएर काठमाडौँ जानु पर्थ्यो। बिस्तारै बिस्तारै काठमाडौँमा म सानो सानो दोहोरी साँझ अथवा मेरो आफ्नो करियर, आफ्नो काम अथवा पेसा व्यवसाय, हिजो आज कुरा सिरियलहरू, सानसानो सानसानो फिल्महरू, निखिल दाईसँग मेरो एक दुईवटा फिल्ममा सँगै काम गरेको छु। दाइले अघि हाम्रो कुरा पनि हो, त्यो देवयानी भन्ने एउटा फिल्म हेर्नु भएको छ भने हेर्नु होला, युट्युबमा छ, हामीसँगै काम गरेको थियौँ। भनेको मतलब राप्ती अञ्चल यातायात व्यवसाय समिति भन्ने बस, म कलङ्कीभन्दा यता ढुङ्गाटामा बस्थेँ, सानो एउटा कोठामा 500 रुपियाँको भाडा लिएर एउटा सानो कोठामा बस्थेँ। ठमेलको मनाङ होटल, मर्स्याङ्दी होटलमा मैले त्यो खैरेहरूलाई, विदेशी पाहुनाहरूलाई मादल बजाउँथेँ, रेशम फेरि रेशम खैरेहरूलाई उनीहरूले मजाले खान्थे, हामी भुटु भुटु थुक्ने मादल बजाउँदै गर्नु पर्थ्यो, किन भन्दा मेरो पेसा थियो। अनि म राति 1 बजे 12 बजे मेरो कोठामा आउने, बिहानै यताबाट जाने उताबाट आउने हाम्रो राप्ती अञ्चल यातायात व्यवसाय समिति लेखा बस देख्दाखेरि यस्तो रुन मन लाग्थ्यो, भगवान् कहिले यो बस चढेर दाङ जाने होला, भगवान् कहिले यो बस चढेर दाङ जाने होला भन्ने हुन्छ। त्यति बेलादेखिको राप्ती अञ्चल यातायात व्यवसाय समिति अहिले त आमामामामा सर्लक्कै घर सुतेर जान सक्ने खालका बस आइसक्यो। हेर्नुहोस् त विकास, हेर्नुहोस् त प्रगति, हेर्नुहोस् त यो रोजगार। त्यति बेला के थियो भन्दाखेरि म आज हँसाउने पक्षमा छैन, त्यो मेरो यात्रा संस्मरण तपाईँलाई थोरै सुनाउँछु। त्यही बिचमा त पहिलोचोटि बासी भात कसलाई के पत्ता, ए गर्नु गर्यो बलराम भैँसी पालेर, ए दुनियाँलाई ढाँटेर हाँटीमा पानी हालेर। यो गीत कस्तो सान्दर्भिक लाग्यो मलाई। कस्तो हुँदो रहेछ नि गुरुजीले पनि त्यो अन्यथा नलिनुहोस्, यो एकदमै हो। तपाईँहरू पनि बदमास हुनुहुन्छ, म प्यासेन्जर पनि बदमास छु, फेरि याद गर्नुहोस्। तपाईँहरूले पनि ट्राफिक देख्नुभयो भने त्यही तपाईँको बसको हरन टेट गरेर बज्छ। अहिले राम्रो तरुण देख्नु पनि तातरी त्यतरी बापेरी पिपेरी त्यतरी गर्छ। त्यो एकदम त्यो रियल है, मैले मजा गरेँ। म यात्रा गरिरहेको छु, आज कति भयो, आज 30 वर्ष भयो यार म काठमाडौँ दाङ यात्रा गरेको है। तातरी त्यतरी पिपेरी त्यतरी गर्छ कि त्यो हरन कसरी बज्यो होला भन्ने। यो दुर्घटनाको एउटा एकदमै महत्त्वपूर्ण चाहिँ कडी हो क्या। त्यस कारणले त्यो बस, त्यो गीत बस्ने बित्तिकै ती हरन बजाउँदै ब्रेक लगाए, ठ्याक्कै बसको स्टार्ट बन्द भएको छैन। अनि होटलवाला दाजुहरू टक्क आइहाल्नुहुन्छ, ल हजुर रोटी खाना, मासु खाना, हजुर हातमुख धुनु, हजुर रोटी खाना, दाल खाना, रोटी खाना, टोइलेट पछाडि गर्नु, ल टोइलेट पछाडि छ। कति छिटो बोलेको चाहिँ एकैचोटि क्या, रोटी खाना, भात खाना, मासु खाना, सादा खाना, यो खाना, टोइलेट पछाडि छ अरे। त्यो मिलाएर टोइलेट पछाडि छ, हात साथ धुनु होला, आएर के खाने हो खानु होला भने नि हुन्छ नि। एकदमै सबैले हतार के, त्यो हतार गर्नाले गर्दाखेरि हामी बर्बाद पऱ्यौँ एकैचोटि। ठिक छ त, टोइलेट पछाडि चाहिँ हामीलाई थाहा छ, टोइलेट थाहा छ नि नेपालमा, गनाइहाल्छ, त्यही त हो नि टोइलेट, कहाँ थाहा छ नि त, सबै थाहा छ भनेको मतलब त्यस्तो गीत बनेको थियो। त्यो गीत अनुसार अहिले पछिल्लो समयमा खाना खाने, बस्ने, यात्रा गर्ने, हिँड्ने सबै कुराहरू यो समिति बसले मिलाएको छ। हामीले जम्मा कति यहाँबाट 435 किलोमिटर काठमाडौँ तुलसीपुर कति हो, त्यस्तै हो, त्यस्तै 435 किलोमिटर। मलाई लाग्छ राम्रो बाटो बन्यो भने 5 घन्टामा काठमाडौँ पुग्छु। मलाई त आश छ मेरै पालामा रेल चढोस्। केपी ओलीले भन्नुहुन्छ रेल आउँछ, यो आउँछ, आउँदैन कहिले। मैले गाई जात्रामा ल्याएको छु। ए कहिले जाउँला धनगढी जाउँला धुली खेल, ए कहिले जाउँला धनगढी जाउँला धुली खेल, अब आउँछ रे चाइनाबाट रेल, अब आउँछ रे चाइनाबाट रेल। मैले गीतमा ल्याएको। मान्छेलाई कतै एकदम बोर भएर धेरै हजारौँ दर्शक हुनुहुन्थ्यो, हजारौँ दर्शक बस्नु भएको थियो। उहाँको त्यो लामो भाषण सुनेर एकजना, दुईजना, चारजना, पाँचजना, 10जना गरेर बिस्तारै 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 बाहिर गइरहनु भएको छ। त्यो देखिरहनु भएको छ नेताले। तर उहाँलाई त्यो मान्छेहरू मेरो भाषण सुन्नेहरू बाहिर गएको भन्ने मतलब छैन कि उहाँ बोलिरहनु भएको छ, देखिरहनु भएको छ। हेर्नुहोस्, दुई चारजना मान्छे बाहिर गएर मलाई केही मतलब छैन, तपाईँहरू यहाँ बसेको मेरो असली कार्यकर्ता हो, त्यसैले भोलि बोलिरहनु भएको छ। बोल्दा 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 मान्छे त लास्टमा हेर्नुहोस्, त्यत्रो हजारौँ मान्छेबाट दुई चारजना, पाँच सातजना, दुई चारजना, पाँच सातजना गर्दा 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 लास्टमा त एकजना मात्रै मान्छे बचेछ। उहाँलाई लाज लागेको छैन नेतालाई। उहाँलाई त्यो म भाषण छोटाएर जानुपर्छ, मान्छे सब गइसके, मैले फाँसे कुरा बोलेँ, मैले नचाहिने कुरा बोलेँ, मेरो भाषण मन पराएनन्, मान्छेहरू सब बाहिर गए। होइन, अझै पनि उहाँलाई के छ भने हेर्नुहोस्, दुनियाँ मान्छे बाहिर गएर मलाई के मतलब छैन, तपाईँ एकजना भनेको मेरो पकेटको मान्छे हो, यदि भोलि मैले चुनाव जितेँ भने तपाईँको शाखा सन्तान, तपाईँको सारा सब परिवारको ग्यारेन्टी लिन्छु। यहाँ भाषण गर्नुभयो।